किङ, एक्सन नायक र एउटा साहसी नायक आदरणीय शिवश्रेष्ठ दाई,
एउटा यस्तो प्रेम कहानीको जुन सुरुवात हामीले गऱ्यौँ, तर के छ भने मलाई पुरा विश्वास छ, आज मलाई अरूले भन्दा पनि मेरो दर्शकहरूले मलाई विश्वास गर्नुभएको छ 40 वर्षदेखि। त्यो विश्वासले गर्दाखेरि आज यो फिल्म बनेको छ। आज हामी कलाकार हामीले के गर्यौँ भनेदेखि किन हामीले पनि त एउटा अब यस्तो कोभिडको टाइममा एउटा इन्टरटेनमेन्ट भ्याक्सिन किन नदिने त?
माघ 1 गतेको लागि हामी सबैजना सँगै बसेर सिनेमा हेर्नलाई तपाईँहरूलाई चुल्हे निम्तो दिन चाहन्छु।
साईराम नमस्ते। मेरा सम्पूर्ण आज मलाई 40 वर्षदेखि साथ दिँदै आउनुभएका सम्पूर्ण मेरा अग्रजहरू, मेरा आफन्तहरू, मेरा पत्रकार साथीहरू, मेरा आज हुँदाहुँदा हाम्रो पालोमा, मेरो पालोमा जम्मा 5वटा हल थियो, आज सयौँ हल भएको छ। यस हलका अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि आज अर्को धन्यवाद म कसलाई दिन्छु भनेदेखि हाम्रो प्रोड्युसरज्यूहरूलाई, मलाई विश्वास गर्नुभयो उहाँहरूले, किनभनेदेखि उहाँ फिल्म लाइनको मान्छे पनि हुनुहुन्थेन उहाँहरू, तर दाइ फिल्म बनाउनुपर्छ भन्नुभयो, मैले अहिले पक्नुहोस् बेला भएको छैन भने गर्दा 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 आज हामी एउटा यस्तो प्रेम कहानीको जुन सुरुवात हामीले गऱ्यौँ। अब यसमा धेरै कुराहरू आए, पछि बिचमा लकडाउन आए, सबै आए, यो फिल्म बन्दैन पनि भन्यो मान्छेहरूले, है यो फिल्म कहाँ बन्छ र, यो फिल्म बन्दैन यो भनेर भन्नुभयो उहाँले। तर के छ भने मलाई पुरा विश्वास छ, आज मलाई अरूले भन्दा पनि मेरो दर्शकहरूले मलाई विश्वास गर्नुभएको छ 40 वर्षदेखि। त्यो विश्वासले गर्दाखेरि आज यो फिल्म बनेको छ, एउटा यस्तो प्रेम कहानी। अरू त के भन्नु म, आज तपाईँहरूले मलाई जुन साथ दिनुभयो र किन गर्ने त अहिले यो टाइममा मान्छेले सोच्ला सायद फिल्म कमजोर छ कि, सायद फिल्म राम्रो छैन कि, के छ कि, तर होइन, फिल्म कसैको कमजोर हुँदैन, फिल्म सबैको राम्रो हुन्छ। तर एउटै छ कि हाम्रो चाहना कि यस्तो बेला कोभिड लागेको टाइममा हामीले के गर्ने त, सहयोग गर्नु पर्दैन, डक्टरले डक्टरबाट गर्नु पर्यो, इन्जिनियर इन्जिनियरबाट गर्नु पर्यो। आज हामी कलाकार हामीले के गर्यौँ भनेदेखि किन हामीले पनि त एउटा अब यस्तो कोभिडको टाइममा एउटा इन्टरटेनमेन्ट भ्याक्सिन किन नदिने त, एउटा भ्याक्सिनको रूपमा आज हामी लागेको छौँ। किनभनेदेखि हामीले यो हाम्रो कर्तव्य पनि हो, आफ्नो काम हामीले गरेको छौँ र मलाई पुरा विश्वास छ तपाईँहरूको सबैको साथ छ मलाई। र माघ 1 गते हामी सँगै हेरौँ फिल्महरू। र मैले बोल्नुभन्दा पनि तपाईँहरूले बोल्नुहोस्, उहाँहरू सबैले बोल्नुभयो। मेरा साथीहरू आज हाम्रो कलाकार सङ्घ अध्यक्षज्यू, हाम्रो आकाश अधिकारीज्यू, हाम्रो चलचित्र निर्माण सङ्घका अध्यक्षज्यूहरू आज सबै आउनुभएको छ। आज मेरो पुरानो हाम्रो प्रहरीको नायकहरू पनि आउनुभएको छ आज, है सबै आउनुभएको छ। आज सब ठाउँबाट यहाँसम्म कि आज यो छाया सेन्टरले पनि हामीलाई सहयोग गर्नुभयो, दाइ ल हामी सहयोग गर्छौँ आउनुहोस् भनेर भन्नुभयो उहाँले, है। भनेदेखि आज मलाई अब यसमा वास्तवमा भन्यो भने अझ मलाई खुसीको कुरा के छ भने यसमा गोपाल कायस्थले असाध्यै मलाई सहयोग गर्नुभएको छ। उहाँले दाइ गर्नुपर्छ आउनुहोस्, म छैन तपाईँसँग, ल आउनुहोस्, कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने म सब तयार छु भन्नुभयो, है। भन्दाखेरि आज सबैको सहयोगले गर्दाखेरि एउटा यस्तो प्रेम कहानी बनेको छ। प्लिज तपाईँहरू सबैको आशीर्वाद चाहेको छ। र लास्टमा के भन्न चाहन्छु भनेदेखि आज हाम्रो आकाश अधिकारीजीको बर्थडे पनि हो, ह्याप्पी बर्थडे सर, है। यस भन्दै म तपाईँसँग बिदा लिन्छु। Om Sairam, thank you.
Action king, action नायक र एउटा साहसी नायक आदरणीय शिवश्रेष्ठ दाई, त्यसै गरी चलचित्र निर्माता सङ्घका अध्यक्ष, चलचित्र सङ्घका अध्यक्ष र यस ड्यासमा आसीन निर्माता मित्रहरू र यहाँ यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन पाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अझ भनौँ भने मैले धेरै कार्यक्रमहरूमा म उपस्थित छु र आज अत्यन्त बढी सञ्चारकर्मी मित्रहरूको उपस्थितिलाई म हार्दिक सलाम गर्दछु सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई। यसरी नै नेपाली चलचित्रको विकास र विस्तार र उन्नतिमा तपाईँहरूको एकदम अग्रसर भूमिका रहिरहोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु। सर्वप्रथम अघि मैले नरेश भाइलाई भने कि एउटा एक्सन किङ, एउटा साहसी नायक जसले यो चलचित्र निर्माण गर्ने एउटा परिकल्पना गर्नुभयो र त्यो परिकल्पनामा धेरै मित्रहरूले यसमा साथ दिनुभयो, निर्माताको रूपमा, सहनिर्माताको रूपमा अझ चलचित्र कलाकार सङ्घका कोषाध्यक्ष मेरा भान्जा सुनिल कटवालजीले पनि जुन लाग्नुभयो। म तपाईँहरू सम्पूर्ण यो चलचित्रमा निर्माणका लागि हाम्रा आदरणीय दाई शिवश्रेष्ठ दाईलाई सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई, वितरक सम्मका सम्पूर्ण टिमहरूलाई पनि म हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न टक्राउन चाहन्छु। नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट म यो चलचित्र सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा मैले बारम्बार यो साहसी यो एक्सनको कुरा किन गरिरहेको भने यो आज हामीलाई झन्डै 9-10 महिनाभन्दा बढी मारमा परिरहेको यो कोभिड अझ 11 महिना हुन लागिसक्यो होला। यो कोभिडको महामारीले हामी विश्वभर एउटा ग्रसित र त्रसित भइरहेको अवस्थामा आज नेपाली चलचित्र क्षेत्रमा सबैले हल खोल्नुपर्छ, हल चलचित्रलाई चलायमान बनाउनुपर्छ भन्ने आवाजहरू निक्लिरहेको अवस्थामा हल खोल्न पनि खोजेको नेपाल सरकारलाई पनि चलचित्र विकास बोर्ड लगायत सबै हामी पेसागत सङ्घ संस्था, श्रमजीवी चलचित्रकर्मी पेसागत सङ्घ संस्था, निर्माता सङ्घ, चलचित्र सङ्घ लगायत सबैले अनुरोध गरिरहेको अवस्थामा हल खोल्ने अवस्थामा त छ, तर हाम्रा आदरणीय दर्शकहरू हामीले यदि इच्छा राखेर हामीले पसल खोल्दैमा यदि उहाँहरू आउनु भएन भने यो चलचित्र चल्ने अवस्था छैन। त्यसकारण म यही यो एउटा मञ्चबाट म सम्पूर्ण नेपाली चलचित्रलाई माया गर्नुहुने सम्पूर्ण दर्शक मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु कि यो एउटा साहसीपूर्ण काम एउटा अगाडि जसले गर्छ, जो अगाडि बढ्छ त्यसैले इतिहास लेख्छ। त्यसकारण यो इतिहास यो तपाईहरुको साथ र सहयोगबाट मित्रहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई म हार्दिक अभिवादन, हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। माघ 1 गतेका दिन सम्पूर्ण मित्रहरूले कुनै पनि अप्ठ्यारो नपरिकन, कुनै पनि, किनभने हामीले यस्ता कोरोनाहरू सबै देखिसक्यौँ र कोरोनाहरूले हामीलाई नेपालीहरूलाई हकपति कुनै एट्याक नगर्ला जस्तो पनि तपाईँले याद गरिसक्नु भएको छ। र हामी धेरै बसमा भिडभाडमा हिँड्छौँ, जहाँ जाँदा पनि भिडभाडमा छौँ, हलमा आउनलाई किन हिचकिचाउनु पर्छ? त्यसकारण म सबै प्रिय दर्शकवृन्दहरूलाई हल खचाखच गरेर त्यहाँ पनि भौतिक दूरी हुन्छ, भौतिक दूरी कायम हुन्छ, सेनिटाइज हुन्छ। हामी सम्पूर्ण चलचित्रकर्मीहरू तपाईँहरूको अगाडि हुन्छौँ, हामीले पनि तपाईँहरूलाई भोलिन्टियरी काम गरिरहेका हुन्छौँ। त्यसकारण त्यो हलमा तपाईँहरू आइदिनुहोस्। यो एउटा शिव दाईले सुरु गर्नुभएको जुन माघ 1 गते हेर्नुहोस्, उहाँ आफै पनि एउटा धर्म र के अरे संस्कारप्रति आस्था राख्ने एउटा माघ 1 गते मलाई जहाँसम्म लाग्छ साईरामको बिहिबारकै दिन पर्छ कि जस्तो लाग्छ हो। त्यसकारण उहाँले एउटा माघ 1 गते एउटा साहसी काम गरिरहनु भएको छ बिहिबारको दिन, र माघ 1 गते सबैलाई एउटा राम्रो पर्व पनि छ, माघी पर्छ। त्यसकारण त्यो दिन हामी सबै गएर चलचित्रलाई हेरिदिउँ।
कि यो प्रेम कथामा आधारित चलचित्र छ। त्यसको साथसाथै वरिष्ठ नायक शिव श्रेष्ठ, जो उहाँको इतिहास र उहाँको कुरा अघि नरेशजीले क्रमशः राख्नुभयो र यहाँ जति पनि हामी उपस्थित छौँ हामी सबै यसबारेमा अज्ञात छैनौँ। हामी सबैलाई ज्ञान छ कि उहाँहरूकै मार्गदर्शन र हिजोको अग्रजले नै यो फिल्म इन्डस्ट्रीलाई यहाँसम्म ल्याउनु भएको हो। त्यो भन्दै उहाँहरूलाई म नमन गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण निर्माता साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। यशोदा राईजी, दिनेश दर्शनधारी, सहनिर्मातामा सुनिल कटवालजी लगायत जति पनि यस निर्माण पक्षमा आबद्ध हुनुहुन्छ, त्यसै गरी निर्देशकज्यू र कलाकार साथीहरू यहाँ आङतेम्बा सेर्पाज्यू उपस्थित हुनुहुन्छ, सुषमा कार्कीजी, सबैलाई शुभकामना। सर्वप्रथम म शुभकामना दिन चाहन्छु। यस्तो स्थितिमा हामीले अघि मेरा मित्र रविन्द्र खड्काजीले भन्नुभयो कि सम्पूर्ण फिल्म इन्डस्ट्री आज 10 महिनाबाट सेलाएर बसेको स्थिति हो र पटक पटक हामीले सम्बन्धित निकायमा सबैमा गएर चलचित्रलाई क्षेत्रलाई ओपनिङ गरिदिनु भनेर हामी सुरुदेखि लागेको सिसिएमसीमादेखि लिएर चलचित्र विकास बोर्ड, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय, जति पनि सम्बन्धित निकाय सबैमा गएर रिक्वेस्ट गर्दा गर्दा हो हामी सबैले देखिरहेको थियौँ। किन भन्दाखेरि कोभिडको सिम्टम पनि हामीलाई थाहा भयो र कोभिडले कस्तो असर पारेको छ विश्वमा र स्वदेश हाम्रो नेपालमा पनि भन्ने त्यो पनि देखिसकेका थियौँ र त्यसको बावजुद पनि बिस्तारै क्षेत्र र देश खुल्दै गइरहेको थियो र त्यसमा जस्तै एयरलाइन्सका कुराहरू, बसका कुराहरू, सार्वजनिक यातायातका कुराहरू यी सबै खुल्दै गएपछि हाम्रो रिक्वेस्ट पनि त्यही भयो र अहिले पहिला चलचित्र छायाङ्कनको लागि अनुमति भयो र यथाशीघ्र छिट्टै नेपाल सरकार पोजिटिभ हुँदाहुँदै पनि टेक्निकल कुनै कारणले गर्दाखेरि रोकिएको थियो र त्यो पनि खुल्न गयो। त्यसको लागि सबैलाई जसले पनि सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद र हामी सबै चलचित्रकर्मी एक भएर लागेकोमा त्यसमा सबैलाई धन्यवाद अनि शुभकामना। यसमा त चलचित्र भनेको एउटा बुक लेख्नको लागि त्यसमा चाहिँ के लाग्छ भन्दाखेरि कापी, कलम, माइन्ड, समय, त्यसको साथसाथै अहिले कम्प्युटरमा बसेर इलेक्ट्रोनिक अथवा फिङ्गर प्रिन्ट के अरे खियाउनु पर्ने यो कुरा हुन्छ। तर सिनेमा निर्माण भनेको सँगसँगै आर्थिक पनि जोडिएको हुन्छ। कथा सिनेमा बनाउँछु भन्ने बित्तिकै आर्थिक लगानी पनि हुन्छ यसमा। र यति ठुलो हिम्मत गरेर शिव सर र उहाँको टिमले यो चिजलाई जुन अगाडि सारेको छ, यो तपाईँ हामी सबैको सिनेमा हो। एउटा यस्तो प्रेम कहानी तपाईँ हामी सबैको सिनेमा हो। त्यसकारणले यति कुरा ढुक्क भए हुन्छ कि चलचित्र सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र पटक पटक हामीले कुरा के राखेका छौँ भन्दाखेरि सिनेमा हलमा आउने दर्शक मात्रै नभएर हाम्रो रेस्पोन्सिबिलिटी पनि हो कि उहाँहरूको स्वास्थ्य सुरक्षाको जिम्मेवारी हाम्रो पनि हो। त्यसकारणले सिनेमा भवनका साथीहरू सबैले त्यहाँ विभिन्न किसिमका सोसल डिस्टेन्सका कुराहरू, त्यसपछि आएर सेनिटाइजका कुराहरू, टेम्परेचर के अरे नाप्ने कुराहरू, यी सबै कुराहरूका विभिन्न, त्यसको अलावा पनि धेरै कुराहरू स्वास्थ्य सुरक्षाका कुराहरू चाहिँ हलको अगाडि राखिएको छ। त्यसले गर्दाखेरि सोसल डिस्टेन्स मेन्टेन गरेरै सिनेमा भवन सञ्चालन भइरहेछ। तपाईँहरू निर्धक्कका साथ सम्पूर्ण दर्शकवृन्दहरूलाई म पनि आह्वान गर्न चाहन्छु, माघ 1 गतेको लागि हामी सबैजना सँगै बसेर सिनेमा हेर्नलाई तपाईँहरूलाई चुल्हे निम्तो दिन चाहन्छु।